दर्शकवृन्दहरू, केही महिना अगाडि घटेको प्रकृति लम्सालको घटना सेलाउन नपाउँदै भारतको ओडिसा स्थित KIIT युनिभर्सिटीमा फेरि पनि अर्को नेपाली छात्राको झुन्डिएर मृत अवस्थामा फेला परेको न्युज बाहिरिएको छ। हेलो, welcome अनि नमस्कार, स्वागत छ तपाईहरूलाई PDC मिडियामा। हो दर्शकवृन्दहरू, ओडिसा जुन चाहिँ IT को हब मान्ने गरिन्छ, त्यहाँ रहेको KIIT युनिभर्सिटीमा केही महिना अगाडि प्रकृति लम्साल नाम गरेकी एक नेपाली छात्राको मृत्यु भएको न्युजले स्तब्ध नै बनाएको थियो। उक्त घटना सेलाउन नपाउँदै आज फेरि अर्को एउटा नेपाली छात्राको मृत्युले इन्टरनेट नै हल्ल्याएको छ। नेपाली ओरिजिनकी विद्यार्थी प्रिसा शाहको उक्त भारतको ओडिसामा रहेको KIIT युनिभर्सिटीमा मृत भएको अवस्थामा उनको शव बरामद भएपछि फेरि नेपाली विद्यार्थीहरूमा आक्रोश जागिरहेको छ र प्रोटेस्टहरू पनि भइरहेको छ। दर्शकवृन्दहरू, प्रिसा शाह वीरगञ्जको रहेको बताइए तापनि उनी एक नेपाली छात्रा रहेकाले आजभोलि नेपालमा यसको प्रोटेस्ट चलिरहेको देख्न सकिन्छ। साथसाथै इन्डियाका विभिन्न कलेजहरूमा पढिरहने विद्यार्थीहरूले पनि यसको प्रोटेस्ट गरेको देख्न सकिन्छ। हामी यस्ता घटनालाई सामान्य संयोगको रूपमा हेर्न सक्दैनौँ। एउटै विश्वविद्यालयमा छोटो समयमा बारम्बार यसरी विद्यार्थीको मृत्यु हुनु अत्यन्त शङ्कास्पद छ। घटनाको निष्पक्ष, पारदर्शी र गहिरो छानबिन होस् भन्ने हाम्रो माग रहेको छ। हामी भारत सरकार, नेपाली दूतावास र सम्बन्धित निकायसँग तत्काल आवश्यक कदम चाल्न, मृतकको परिवारलाई न्याय दिलाउन र यस्ता घटना पुनरावृत्ति रोक्न स्पष्ट आग्रह गर्दछौँ। यति भनिरहँदाखेरि हामी यस्ता घटनाहरूलाई कदापि सपोर्ट गर्न सक्दैनौँ। त्यहीमाथि हाम्रो एक नेपाली चेली बारम्बार भारतको कलेजहरूमा मृत फेला पर्नुमा केही न केही रहस्य लुकेको हामी पनि स्पष्ट बुझ्न सक्छौँ। तपाईहरूको प्रतिक्रिया के छ यस विषयवस्तुमा? कृपया कमेन्ट लेखेर हामीलाई जानकारी गराउन नभुल्नुहोला र साथसाथै मृतकको परिवारमा धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको लागि भने यति नै थियो। फेरि आउनेछौँ नयाँ र ताजा खबरका साथ। त्यतिन्जेलसम्मका लागि हस्त, बाई बाई।